I love you भन्दा love you to भन्ने साइलो चाहिया छ।
I love you भन्दा लभ you to भन्ने मायालु चाहिया छ। त्यो कुनै बिहा भोजमा जाँदा मेरो गीत बज्यो भने छेउमा गएर म सुनेर बस्छु क्या। बसन्तले नाच दिनुभयो भने फेरि त्यो युट्युबै फुट्ला कि भन्ने डर लाग्छ मलाई चाहिँ।
तिम्रो साथी हुन पाउँदा ठान्छु भाग्यशाली, हाई भन्छु हेलो भन्दिनौ नि कहिले, तिम्रो मनमा बस्नलाई के गरौँ मैले, खै त रिप्लाई गरेको धेरै भयो मैले तिमीलाई म्यासेज गरेको।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। म रहेको छु अदिति र मसँग मेरो साइडमा एकदमै दुईजना ह्यान्डसम मान्छेहरू हुनुहुन्छ, ह्यान्डसम अङ्कहरू हुनुहुन्छ, जो यो साङ्गीतिक क्षेत्रमा एकदमै राम्रो राम्रो र नौलो नौलो कामहरू म्युजिकहरू दिनुहुन्छ। एकजना हुन्छ, अर्को चाहिँ एकदम राम्रो गीत गाउनुहुन्छ, जसको गीतले चाहिँ गीतको म्युजिक भिडियोले चाहिँ भनौँ स्पेसली करोड क्लबमा पुग्न सफल भएको छ। एक मात्र होइन, 3 करोड 4 करोड कति करोड पुगिसक्यो, त्यो चाहिँ यहाँहरूले म्युजिक भिडियोज हेरेपछि मात्र थाहा हुन्छ, त्यही भएर हेर्नुहोस् होइन। र अर्को एकजना करोड सङ्गीतकार हुनुहुन्छ मसँग, अघि पनि भनिहालेँ। आउनुहोस् उहाँहरू दुवैजनालाई स्वागत गरौँ। मसँग हुनुहुन्छ बसन्त सर र सरोज सर, यहाँहरू दुवैजनालाई स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हस्, thank you.
धन्यवाद।
के छ हालखबर हजुरहरूको? अब त करोड क्लबमा सरको त कति भइसक्यो होइन, अब सरको ह्याट्रिक भएको छ, कस्तो अनुभव भइरहेछ सुनाउनुहोस् न।
एकदमै खुसी लागेको छ सर त्यो त।
अहिले पछिल्लो टाइममा चाहिँ अब भनौँ न श्रोताहरूले चाहिँ एउटा युट्युबलाई चाहिँ एउटा दर्शक श्रोताहरूले चाहिँ हामीले चाहिँ मन पराएको कुराहरूलाई चाहिँ युट्युब माध्यम गरिन्छ। त्यो भएको हुनाले चाहिँ पछिल्लो टाइममा चाहिँ अब हाम्रो गीतहरू सरोज भाइको र मेरो सहकार्यमा, अब हामी सबैको सहकार्यमा दिनेश थपलिया सरको शब्द हो यो। यसमा चाहिँ पहिलो गीतमा हाम्रो धुर्म सुन्तली फाउन्डेसनबाट हामीले गरेका छौँ। सुन्तली धुर्म सुन्तली के अरे पल्सा हुनुहुन्छ, तिमीलाई देखेपछि अहिले गाउन चाहिँ सहयोग चाहिँ हाम्रो इन्दिरा जोशीले सहयोग गर्नुभएको छ। त्यो एकदमै राम्रो भयो। जता जता पिरतीको बाटो दिनेश थपलिया सरको शब्द, मेरो सङ्गीत, सरोज ओलीको स्वर र कार्टुन क्रुजमा त्यसमा चाहिँ एउटा कार्टुन क्रुजले चाहिँ त्यसमा फिचरिङ गरेको छ। र अहिले पछिल्लो टाइममा माछीले खाने खोलेको ल्याउ, त्यसमा चाहिँ गाउनमा चाहिँ हाम्रो मेलिना राई बहिनीले चाहिँ साथ दिनुभएको छ भने कार्टुन क्रुजले चाहिँ यसमा फिचरिङ गर्नुभएको छ। प्रियङ्का कार्की पनि हुनुहुन्छ र सबैले एकदमै मन पराइदिनु भएको छ। त्यो खुसी लाग्छ।
यहाँको अनुभव?
मलाई पनि एकदमै खुसी लागेको छ, किनभने मलाई कस्तो थियो भने मेरो एउटा गीत त सबैको पुगेको छ, तिनवटा गीत जसरी अब सबै दर्शकले मन पराएर करोड पटक हेरिदिनु भयो। मलाई सबभन्दा खुसी कहाँ लाग्छ भने कुनै स्टेज प्रोग्राममा गएँ या कुनै कार्यक्रमहरूमा गएँ भने जहाँ पनि प्राय कुनै बिहा भोजमा जाँदा पनि मेरो अहिले पछिको समयको गीत जो माछीले खाने खोलीको लेउ गीत चाहिँ मैले प्रायः सबै ठाउँमा चाहिँ नाचेको देख्छु। अनि कसैले डिजे बनाएर हालिरहेको हुन्छ, कोही बच्चाहरू घरबाट नाचिरहेको हुन्छ, त्यो कभर सङ पनि यति धेरै बनाएर चाहिँ तपाईँको त्यो युट्युबमा राखेको छ बच्चाहरूले नाचेको। त्यसै पनि खुसी लाग्छ कि आफ्नो भोकल त्यहाँ देख्दाखेरि त्यो कुनै बिहा भोजमा जाँदा मेरो गीत बज्यो भने छेउमा गएर म सुनेर बस्छु क्या, किन यो मेरो गीत बजेको छ भन्ने फिल चाहिँ हुन्छ। खुसी त एकदम खुसी लाग्छ।
अब जस्तो आज सेलिब्रेसन भइरहेछ होइन, अब मेलिनाजीहरू प्रियङ्काजीहरूलाई चाहिँ देखिएन नि।
त्यसको चाहिँ यस्तो हो क्या, मतलब यो आजको कार्यक्रम भनेको चाहिँ करोडको कार्यक्रम होइन, आजको चाहिँ ह्याट्रिक, करोडमा पनि करोडको ह्याट्रिकको कार्यक्रम भयो। अनि हामीले के गर्न खोजेको भने यसमा सम्बन्धित जस्तै दिनेश थपलिया सर गीतकारको ह्याट्रिक हो तिनवटा, बसन्त सापकोटा दाई सङ्गीतकारको ह्याट्रिक हो, अनि प्लस मैले मेरो ह्याट्रिक हो। त्यो हिसाबले गर्दा चाहिँ मैले विशेष यो कार्यक्रममा चाहिँ कार्यक्रम गर्दाखेरि नै त्यो खालको प्लानिङ गरेर गरेको हो। तर मैले छुट्टै करोडको कार्यक्रम गर्दा प्रत्येक कार्यक्रममा बोलाएको छु, सबैलाई आउनु पनि भएको छ, छुट्टा छुट्टै करोडमा चाहिँ बोलाएको छु। अब ह्याट्रिकमा चाहिँ मैले त्यही कारणले पनि नबोलाएको, यो तिनजनाको ह्याट्रिक भएकोले विशेष कार्यक्रम कसले गर्ने भन्दा तिनजना गरौँ र कार्टुन क्युको चाहिँ दुईवटा ह्याट्रिक उहाँहरूको र प्लस नेक्स्ट गीत पनि उहाँहरूले गर्ने भएकोले गर्दा दुईवटा करोड प्लस अब आउँदो दुईवटा भिडियो पनि उहाँहरूले खेल्ने भएको कारणले गर्दा चाहिँ मैले विशेष उहाँहरूलाई चाहिँ समावेश गरेको हो।
2 करोड
बसन्त सर जुङ्गा काट्छ हो हजुरले?
जुङ्गा काटे।
त्यतिखेरको कुरा भएको थियो होइन, जुङ्गाको कुरा भएको थियो, राम्रो देखिन्छ भन्ने कुरा भएको थियो होइन, किन त यो बिचरा जुङ्गा?
बिचरा चाहिँ भन्न मिल्दैन चाहिँ होइन। अब मैले खासमा जुङ्गा चाहिँ अलिकति फरक गेटअप पनि होस् भनेर चाहिँ काटेको हो। पहिला कपाल पनि पालेको थिएँ होइन, कपाल काटेँ मैले, जुङ्गा चाहिँ पालेको थिएँ। अब रहर हो जुङ्गा, अब मैले चाहेँ भनेदेखि चाहिँ म 5-6 महिनामा फेरि उत्रै भइहाल्छ होइन। त्यो भएर चाहिँ एउटा फरक गेटअप गरौँ न भन्ने हिसाबले मात्रै।
हजुरको चाहिँ पालिरहेको हो कि काटेको हो कि के हो?
होइन, यस्तो छ, म पनि बसन्त दाइ र म चाहिँ हामी कस्तो दुईजनै जुङ्गा पाल्थ्यौँ। उहाँले चाहिँ यस्तो जुङ्गा पाल्नुहुन्थ्यो, मेरो चाहिँ यस्तो थियो, मेरो फ्रेन्च कट टाइपको थियो। तर मैले चाहिँ पछि के गरेँ भन्नुहुन्छ भने यो अलिकति भिडियो अबको आउँदो भिडियो चाहिँ म आफै पनि खेल्दैछु, त्योबाट जुङ्गा पनि अलिकति काम गरेर अलिक बुढो मान्छेलाई अलिक भर्खरको बनाउन खोजेँ र मैले काटेँ हो एउटा। दोस्रो चाहिँ अहिले जिम पनि गर्दैछु म होइन। मैले लगभग म एक महिना जति भयो मैले आफूलाई 5-7 केजी 5 केजी लगभग घटाइसकेको छु। त्यो हिसाबले पनि मैले लामो नपाले छोटो चाहिँ बनाएको, मैले पनि काटेकै हो। अहिले तपाईँले उहाँलाई बिचरा जुङ्गा भने चाहिँ मैले पनि बिचरा जुङ्गालाई हत्या चाहिँ गरेकै हो यो चाहिँ, त्यसरी भन्नुपर्छ।
अब आफू पनि खेल्दै हुनुहुन्छ अब आउने म्युजिक भिडियोमा होइन, बसन्त सरलाई चाहिँ नचाउने कतिको उयो देखिन्छ, हामीले देख्छौँ कि देख्दैनौँ? उहाँको सङ्गीत धेरै सुनियो होइन, धेरै गुनगुनाइन्छ पनि त्यो उयोहरू। सरलाई चाहिँ नाचेको चाहिँ यहाँले नचाउने आँट चाहिँ गर्नुभयो कि भएन, देख्छौँ कि देख्दैनौँ, के छ?
बसन्तले नाचिदिनु भयो भने फेरि त्यो युट्युबै फुट्ला कि भन्ने डर लाग्छ मलाई चाहिँ होइन, हेर्दा हेर्दै, किनकि उहाँले आजसम्म नाच्नु भएकै छैन। अब हजुरलाई मेरो कुरा गर्नुहुन्छ चाहिँ मैले 10 वर्ष डान्सै सिकाएको मान्छे हुँ म। गायन क्षेत्रमा बसन्त दाईकै कारणले गर्दा आएको पनि हो र म बढी कथकको विद्यार्थी हुँ र कथकको विद्यार्थी भएको कारणले गर्दा पनि सङ्गीत र कथक भनेको चाहिँ एकअर्कामा परिपूरक नै भएको कारणले गर्दा म आफू नाच्ने भएकोले खेल्न खोजे हो। नभए मेरो र बसन्त दाईको एउटै हालत हुन्थ्यो होला युट्युबमा होइन। हेर्ने मान्छेले त्यो युट्युबमा नाचेको देखेर होइन त्यो युट्युब अब के हुन्छ थाहा छैन मलाई, त्यो भन्नै सकिनँ त्यो मैले।
हजुरलाई चाहिँ नाचौँ नाचौँ लाग्छ कि लाग्दैन?
लाग्छ नि, मैले धेरै जस्तो डान्सिङ गीतहरू नाचौँ, कसलाई लाग्दैन? डान्सिङ खालको गीत बनाएपछि म धेरै जस्तो चाहे सिम्पल सिम्पल कान्छी भनौँ, ढल्क्यो ढल्क्यो भनौँ, गाला रातै भनौँ, स्लोली स्लोली भनौँ, फिगर कोकोला भनौँ, कम्मरमाथि पटुकी भनौँ, या सम्पूर्ण गीतहरू मेरो धेरै जस्तो डान्सिङ गीतहरू छ। म त मर्छु क्या ठुली भनौँ, अब तिमीलाई देखेपछि I love you भनौँ, या जता जता पिरतीको बाटो अहिले मान्छेले खाने भनेपछि सम्पूर्ण गीतहरू डान्स गरेपछि म अलिकति चाहिँ डान्समा चाहिँ थोरै चाहिँ अलिकति हल्लिन्थेन भनेदेखि त त्यो गीत त आयो हुन्थेन।
आखिर किन त आफ्नै यत्तिकै धेरै डान्सिङ नम्बरहरू दिँदा दिँदै होइन जनता जान्न चाहन्छ कि किन हजुरले चाहिँ ननाचेको?
होइन, हामी सङ्गीत गर्छौँ, सङ्गीत गरेपछि हामी सङ्गीतमा चाहिँ रमाउँछौँ र अब कहिलेकाहीँ स्टेज पर्फर्ममा जाँदाखेरि चाहिँ स्टेज पर्फर्म गर्दाखेरि चाहिँ तपाईँलाई मैले डान्स गरेको चाहिँ भिडियो पठाइदिउँला।
म त्यसो भए म पनि र हाम्रो भ्युवर्सहरू पनि I guess एकदमै त्यो मुभमेन्ट हेर्नको लागि चाहिँ पर्खेर बस्नुहुन्छ होला जस्तो लागिरहेछ होइन। अब नयाँ के छ, नयाँ के गर्दै हुनुहुन्छ बसन्त सरले?
नयाँ चाहिँ अब अर्को एउटा गीत आउँदैछ। अलिकति हामीले यो पनि दिनेश तपाईँलाई सर लेख्नु भएको हो र मैले चाहिँ अलिकति यो अहिलेको चाहिँ टेक्नोलोजीलाई हामीले उ गरेर थोरै त्यसलाई चाहिँ समेटेर चाहिँ अलि यो फेसबुकलाई चाहिँ फेसबुकको चाहिँ एकदमै क्रेज भएको हुँदाखेरि फेसबुकलाई चाहिँ जोडेर चाहिँ हामीले गीत गरेका छौँ। मैले गाउँदैछु त्यसमा मेलना राईले नै गाउनुहुन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ कार्टुन क्रुजले नै गर्दै हुनुहुन्छ यो। रात दिन लाइनमा देख्छु तिमीलाई काली, तिम्रो साथी हुन पाउँदा ठान्छु भाग्यशाली, हाई भन्छु हेलो भन्दिनौ नि कहिले, तिम्रो मनमा बस्नलाई के गरौँ मैले, खै त रिप्लाई गरेको धेरै भयो मैले, तिमीलाई म्यासेज गरेको खै त रिप्लाई गरेको। यो चाहिँ गीत आउँदैछ।
हजुरको अब जुन कवि सरले कोरियोग्राफ गर्ने भनेको जुन गीत थियो त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
यस्तो छ, यो कविराज सरले कोरियोग्राफी गर्ने गीत चाहिँ हाम्रो एकदमै टिपिकल नेपाली छ, त्यो प्याटर्नको बनाएको छौँ हामीले। जसो मलाई मेरो आशामा चाहिँ आजसम्म मैले गरेको 3वटा गीतमध्ये छिट्टो चाहिँ यसले करोड पुग्नुपर्छ, किनकि सबभन्दा बेस्ट गाना हो हाम्रो अहिलेसम्मकै, किनकि हामीले त्यति मेहनत गरेका छौँ त्यो गानामा। उदयराज पौडेलको एरेन्जमेन्ट छ त्यसमा, हामीले स्टुडियो कृपा स्टुडियो उज्जवल सरलाई प्रयोग गरेका छौँ। त्यसपछि मैले गरेको छु भने स्मिता मलाई साथ दिएकी छिन् यसपालि, गायिका मैले स्मिता दाहाललाई लिएको छु। अनि त्यसपछि कोरियोग्राफी उहाँले गर्दै हुन्छ, कार्टुन क्रु खेल्दैछ होइन, र खिच्दा पनि हामीले त्यही रेड नै खिच्दैछौँ र एउटा ठुलो टिम बेस्ट तरिकाले हामीले काम गर्दैछौँ। त्यस कारणले पनि मलाई आशा छ मलाई आउने गीत एकदमै राम्रो हुन्छ होला। र अर्को तपाईँलाई मैले यसैमा एउटा घोषणा पनि गर्छु, यो पछि हाम्रो दुईवटा गीत भनेको छौँ हामीले, एउटा त्यो, एउटा चाहिँ मेरो I love you 3 आउँदैछ। त्यसमा चाहिँ कस्तो छ भने चाहिँ मैले लास्टमा तपाईँलाई एक लाइन पनि बताउँछु भने त्यो I love you भन्दा लभ you two भन्ने मायालु चाहिया छ, मेरो लभ you 3 चाहिँ यो गीत पनि आउँदैछ। त्यो कार्टुन क्रुले चाहिँ एकदम उहाँहरूले आफै मन पराएर
गोधुली साँझमा कोहीले चरी भन्छे को जवाफ दिने कोही पनि छैन, मायालु तिम्रैमा नि त्यस्तै भइया छ।
आफू
I love you भन्दा लभ you two भन्ने
मायालु चाहिया छ।
अब यो एउटा प्रश्न चाहिँ सायद सोद्धा हुन्छ हुँदैन चाहिँ मलाई थाहा भएन, तर कतिको मनमा लाग्छ एज अ अडियन्स हामीले हेर्दाखेरि पनि होइन, जस्तो नेपाली मुभीमा अहिले कुनै न कुनै एउटा गीत लोकगीत हुन्छ होइन, त्यसै गरी हामीले यो प्याटर्नको चाहिँ ट्रेन्ड एकदमै बढिरहेको छ होइन। अब त्यो ट्रेन्ड अलिकति चेन्ज गर्ने बेला आएन होला र, किन सरले पनि मुभीहरूमा कति गीतहरू सङ्गीतहरू गरिराख्नुहुन्छ होइन, त्यो प्रश्न यहाँहरू दुवैजनालाई।
होइन, अब यस्तो जहिले पनि जहाँ पनि के हुन्छ भन्दाखेरि चाहिँ श्रोताहरूले के चिजलाई बढी मन पराउनुहुन्छ र श्रोताहरूले चाहिँ के चिजलाई चाहिँ एउटा मध्यनजर राख्नुहुन्छ भन्ने हिसाबले हामीले काम गर्ने हो। डेफिनेटली त्यो गीत चाहिँ अब चाहिँ श्रोताहरूले नै त्यो चिजहरू चाहिँ मन पराइदिनु भएन र अब समथिङ चेन्ज चाहिएको छ है भन्नुभयो भनेदेखि चाहिँ हामी चेन्जेस गरिहाल्छौँ। किनभने अहिलेसम्म श्रोताहरूले चाहिँ लोक प्याटर्नको गीतहरू मन पराइदिनु भएको छ। अब मन पराइदिएपछि त्यो चिजै निकाल्न पर्यो, नयाँ चाहिँ रिस्क लिन चाहनुहुन्न धेरै जस्तो। हामी पनि रिस्क लिन चाहँदैन, किन श्रोताहरूले त्यो चिजलाई फेरि मन पराइदिनु भनेदेखि त अब हामी पनि त पछाडि पर्छौँ भनेपछि श्रोताहरूले चाहिँ मन पराइन्जेलसम्म चाहिँ त्यो चिज रहन्छ। श्रोताले अर्को नयाँ खालको टेस्ट मन पराइदिनु भयो भने फेरि त्यतातिर चाहिँ मान्छेहरू लाग्छ। त्यो भएर मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो श्रोताहरू र यो परिवेश र यो सम्पूर्ण कुराहरूको चाहिँ मध्यनजर गरेर गीत तयार गर्ने हो। बजारले के माग्छ त्यसलाई चाहिँ हामीले बढी चाहिँ ध्यान दिन्छौँ। अहिले चाहिँ बजारले चाहिँ लोकलाई फ्युजन, किन भन्दा सिम्पल सिम्पल कान्छी भनौँ या ढल्क्यो ढल्क्यो भनौँ या स्लोली स्लोली भनौँ या गाला रातै भनौँ, मैले त्यो हिसाबले काम गरेँ। पछिल्लो टाइममा राजेन्द्र राज शिवाकोटीजीहरूले देखि लिएर चाहिँ अब भनौँ न अर्जुन पोखरेलजीहरू, कालीप्रसाद बास्कोटाजीहरू एउटा फ्युजन गरिरहनु भएको छ। मैले पनि त्यसमा काम गरिरहेको छु। भनेपछि यो भनेको अहिले मन पराइदिनु रहनु भएको छ। र मैले भने नि यो अहिले के हो भन्दाखेरि चाहिँ 5 स्टार होटलमा जान्छौँ, ढिँडो अर्डर गर्छौँ, त्यही नै हो। हामी चाहिँ मैले अस्ति एउटा कुरो के भनेको थिएँ भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै के अरे मैले एउटा प्रसङ्गमा के भनेको थिएँ भन्दाखेरि अहिले हाम्रो नेपालमा गाउँ भन्ने चाहिँ धेरै रहेनन्, सहर भइसके। र अहिले पनि हामी गाउँमा जाँदाखेरि चाहिँ पहिला हामी गाउँमा छँदाखेरि ढिँडो, गुन्द्रुक, काउनुको भात अथवा विभिन्न भातहरू खान पाउँथ्यौँ। अहिले गाउँमा चाहिँ धेरै चाहिँ कमी पाइएको छ। र त्यो चाहिँ बरु हामी चाहिँ 5 स्टार होटलहरूमा अथवा चाहिँ हामी के अरे बजारको चाहिँ एउटा रेस्टुरेन्टहरूमा पाउँछौँ। भनेपछि यो पनि त्यही नै हो, गाउँ कम छ, बजार बढी भइसक्यो र गाउँको चिजलाई चाहिँ मिस गरिरहेछन् सबैजनाले, गाउँलाई मिस गरिरहेछन्। र त्यो टिपिकल शब्दहरू, टिपिकल के अरे एउटा अहिले बढी चाहिँ बढी तपाईँ धेरै देख्नुहुन्छ। तपाईँले अहिले चाहिँ एउटा घाघर चोलो लगाएको भनौँ न साडी लगाएको मान्छे कमै मात्रै देख्नुहुन्छ नेपालमै पनि। र त्यो खालको ड्रेस लगाएको मान्छेलाई मिस गरिरहेको छन्। र गाउनी पनि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको धेरै जस्तो गाउनी पहिले अहिलेको बच्चाहरूलेदेखि लिएर धेरै मान्छेले गाउँदाखेरि इङ्ग्लिस गीत सुन्ने, हिन्दी गीत सुन्ने, त्यो चाहिँ हिसाबमा चाहिँ जाँदाखेरि चाहिँ अहिले त्यो हाम्रो टिपिकल शब्दहरूलाई पनि एउटा के अरे त्यो नौलो लागिरहेछ र टिपिकल शब्दहरूलाई चाहिँ मिस गरिरहेको हुँदाखेरि टिपिकल शब्दहरूलाई चाहिँ मन पराइरहेछ, मलाई त्यस्तो लाग्छ।
मलाई पनि त्यही हो। जस्तै हामीले जस्तै अहिले तपाईँले भन्नुभयो अलिकति फरक भन्नुभयो, जस्तै मेरो त्यो I love you भन्ने गाना त फरकै हो, जता जता पिरतीको बाटो भन्ने पनि अलिकति फरक ट्रेन्डकै हो गाना होइन। जस्तै त्यो गोधौली साँझमा भन्ने जुन अहिले दाइले भनेको गाना त हाम्रो एकदम डिफ्रेन्टै हो त्यो होइन, त्यो गर्न लागेको पनि। तर अघि बजारको ट्रेन्डको कुरा गरेँ, फेरि हाम्रो कस्तो रहेछ भने तपाईँ विदेशमा वर्ल्ड वाइज रूपमा हामीले हेर्ने हो भने विदेशमा बस्ने नेपालीले चाहिँ हामी नेपालमा बस्दा दौरा सुरुवाल लाउँदैनौँ। तपाईँ दार्जिलिङमा जानुभयो, सिक्किममा जानुभयो र कुनै पनि विदेशमा तपाईँ हेर्नुभयो भने दौरा सुरुवाल र ढाका टोपीको गीत आयो भने चाहिँ उनीहरू चाहिँ यति रमाइलो तरिकाले त्यो गर्छन् कि हामी आफ्नो कल्चरलाई बिर्सेको छौँ कि भनेर। अनि हामीले चाहिँ के गरेका छौँ भने जति सक्दो नेपाली कल्चरलाई समावेश गर्ने खालको गीतहरू ल्याउन खोजेका छौँ। जस्तै अघि उहाँ दाइले भनिरहनु भएको थियो, मैले अर्को इन्टरभ्यूमा हेरेको सुनिरहेको थिएँ उहाँको, अहिले पानीको कुरा आइरहेको थियो, जस्तै खोलीको कुरा आइरहेको छ, अहिले हामीले पानीको कुरा ल्याउँदैछौँ क्या, पानी कुवाको भन्ने गीत आउँदैछौँ होइन। एउटा टिपिकल चिजलाई एउटा बेस बनाएर चाहिँ हामी गर्दैछौँ। जो यो ट्रेनै हो, अब ट्रेन यस्तै चलिरहेछ। मैले भनौँ के पच्छ दर्शकहरूलाई पच्नेसम्म हामी गर्ने। जब नयाँ ट्रेन ल्याउन खोज्दा एउटा दुइटामा हामी ट्राई गर्दैछौँ, त्यो आउँछ चल्छ चल्दैन थाहा छैन, त्यही भएर रिस्क लिन अलिक गाह्रो भएको हो कि, त्यही भएर यही ट्रेनमै हामी पनि गइरहेको हो।
ओके, मलाई चाहिँ एउटा लागेको कुरा होइन, एकदमै धेरै नै घोचेको कुरा भनौँ न, यहाँहरूले यति धेरै मेहनत गरेर कल्चरल गीतहरू बनाउनुहुन्छ होइन, मौलिकता झल्काउने शब्दहरू कति धेरै युज हुन्छ, तर हामीले डान्स म्युजिक भिडियो भनौँ न हेर्दाखेरि चाहिँ त्यो ड्रेस त हुन्छ तर खुट्टामा जुत्ता चाहिँ या भनौँ न कतिपय कल्चरल डान्समा चाहिँ कि त नाङ्गे खुट्टा नै नाचिन्छ प्राय ठाउँमा होइन, कि त जुत्ता लगाइयो भने पनि अब नेपाली पाराकै जुत्ता नै लगाइन्छ भनौँ न होइन, कि त चट्टी लगाइन्छ या त्यस्तै जुत्ती नै लगाइन्छ। तर अहिलेको हाम्रो डान्सहरूमा हेर्दाखेरि चाहिँ होइन स्यान्डल युज हुने, अनि त्यसै गरी केटाको खुट्टामा चाहिँ त्यो लेदरको सुजहरू युज हुने भएको देखिरहेको हुन्छौँ क्या। अलिकति त्यो हेर्दाखेरि आफ्नो गीतलाई केही असर परेको जस्तो लाग्छ कि लाग्दैन?
अब यसो भन्छु म चाहिँ, तपाईँले आज एउटा राम्रो कुरा भन्नुभयो मलाई। अब आउँदो मेरो गीतमा तपाईँले नेपाली टिपिकल जुत्ता, जहाँ नेपालमा बनेको जुत्ता लगाएर म नचाउँछु। मलाई किन थियो भने मलाई कोरियोग्राफरले जसरी राखिदियो त्यो अनुसारको मैले गराइदिने हो। तर म यसपालिको मेरो जुन बन्दैछ तुरुन्तै तपाईँले भनिदिनु भयो 15 दिनपछि, यो मलाई राम्रो लाग्यो। किनभने अब 15 दिनपछि बन्ने गीतमा चाहिँ म के गर्दैछु भने नेपाली केटीहरूले लगाउन कुन नेपाली जुत्ता कुन हो, यहाँ नेपालमा बनेको नेपाली जुत्ता साँच्चै नेपाली देखिने नै गराउँछु। र सकेसम्म केटाहरूले लाउँदाखेरि चाहिँ मलाई लाग्छ त्यो गोलिस्टर टाइपको जुत्ताहरू प्रयोग गरेर गराउँछु। ल यति चाहिँ मैले भने योभन्दा अगाडि कसरी गर्यो मलाई पनि थाहा छैन, मेरो विचारमा लाग्छ खाली नै नचाहेको छ, मलाई थिएन। अब यो मैले अहिले तपाईँले भन्दा चाहिँ के लाग्यो भने किन चाहिँ यो जुत्ता मैले के देख्थेँ भने एउटा छेउमा चाहिँ यति धेरै जुत्ताको रास देख्थेँ, नाच्दा चाहिँ खाली खुट्टै नाच्थेँ, जुत्ता नबनेर हो कि अब जुत्ता बनाउनु पऱ्यो, म अर्डर धेरै बनाउँछु।
मैले भन्न खोजेको चाहिँ त्यो होइन होइन, किनभने कोरसलाई चाहिँ हामीले नाङ्गे खुट्टा नै नाचेको देख्छौँ, तर हाम्रो जुन मेन लिडमा नाच्नुहुन्छ नि होइन, उहाँहरूमा चाहिँ जस्तो नेपाली कल्चरल ड्रेसमा स्यान्डल अलिक सुहाउँदैन नि त होइन, जुत्ता नै लाउनुपर्छ भन्ने इम्पोर्टेन्ट त होइन, तर पनि तर नलगाउँदा एकदम राम्रो होइन, किन नेपाली डान्समा प्रायः लगाइँदैन होइन, नलगाउँदा राम्रो, तर लगाउनु भयो भने पनि स्यान्डलले त युज हुन्छ हुँदैन होला नि भन्ने मात्र मेरो धारणा।
होइन रियालिटी
बसन्त सरले चाहिँ कतिको नोटिस गर्नुभएको छ त्यो कुरा?
मैले नोटिस गरेको छु जस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा कल्चर अनुसार चाहिँ तपाईँको हुन त अब हामीले लेख्दाखेरि नै चाहिँ कति कुराहरू लेख्छौँ। मैले अब मैले एउटा मिस्टेक गरेको कुरा के भन्दा सिरैमा शिरबन्दी कानैमा मेरो झुम्का भन्ने झुम्का चाहिँ कानमा हुँदो रहेछ शिरबन्दी लगाएपछि होइन। त्यसमा चाहिँ झुम्काको साइडमा चाहिँ कत्थ अथवा अर्को के भन्दो रहेछ होइन, कानमा चाहिँ झुम्का चाहिँ शिरबन्दी लगाएपछि कानमा चाहिँ झुम्का लगाउन पाइँदो रहेछ। भनेपछि हामीमा चाहिँ सबभन्दा ठुलो कुरो ड्रेसको डिजाइनिङ कसरी गर्ने, ड्रेसमा चाहिँ के के चिजहरू लगाउँदा ठिक हुन्छ। एउटा ड्रेस चाहिँ दौरा सुरुवाल लगाएपछि टोपी लगाउनु पर्छ र अनि त्यो खुट्टामा चाहिँ कस्तो खालको चाहिँ कपडा लगाउनु पर्छ, त्यो जुत्ता लगाउनु पर्छ अथवा स्यान्डल लगाउँदाखेरि चप्पल लगाउँदाखेरि कस्तो खालको लगाउनु पर्छ र त्यो चाहिँ सेट के हो भन्ने कुरा चाहिँ हामीमा चाहिँ अलिकति थाहा छैन। त्यो चाहिँ एउटा हिसाबले अब भनौँ न यो विशेषज्ञलाई चाहिँ हामीले चाहिँ डाकेर अथवा उहाँहरूसित बसेर परामर्श लिएर यो ड्रेसअप सेट के हो त, जस्तो महिलाले लगाउने सेट के हो त, त्यसमा चाहिँ एउटा पनि कमजोरी नआओस् भन्ने हिसाबले चाहिँ अब चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब हामीमा चाहिँ फेरि त्यो मेटेरियल्सको पनि अभाव हो, उति नै बेला चाहिँ पाइँदैन। अब हामी ड्रेस माथि चाहिँ लगाउने ड्रेस त पाउँछौँ, तर खुट्टामा लगाउने चाहिँ ड्रेस चाहिँ कति कुराहरू चाहिँ कतिपय अवस्थामा पाइँदैन। नपाइएपछि त्यहाँबाट चाहिँ ल चलाउनु त अब आज सुटिङ हो, आज सुटिङपछि कहाँ खोजेर लिएर आउने भन्नेतिर लाग्छौँ। भनेपछि कमसेकम पहिल्यै प्रि प्लानिङ गरेर यो ड्रेस चाहिँ यो ड्रेसमा चाहिँ यस्तो खालको कपडाहरू लगाउनु पर्छ, यस्तो खालको जुत्ता लगाउनु पर्छ र यस्तो खालको टोपी लगाउनु पर्छ अथवा चाहिँ सम्पूर्ण सेट चाहिँ के हो त भन्ने कुरा जाँदाखेरि चाहिँ हामीले कपडा एउटा गुन्यु चोलीलाई मात्रै नहेरेर त्यसमा कानमा लगाउनेदेखि लिएर टाउकोमा लगाउनेदेखि लिएर खुट्टामा लगाउनेदेखि हातमा लगाउने चाहिँ सेटै चाहिँ के हो त भनेर चाहिँ अगाडि बढ्यौँ भनेदेखि चाहिँ र कतिजना कोरस चाहिने, कतिजना कोरसलाई कसरी अगाडि बढाउने र सम्पूर्णलाई चाहिँ कोरसदेखि लिएर लिड क्यारेक्टरलाई पनि कुन ड्रेसमा चाहिँ उतार्ने र त्यसको सेट के हो त भन्ने हिसाबले अगाडि बढ्यौँ भनेदेखि चाहिँ राम्रो हुन्छ।
म चाहिँ तपाईँको कुरालाई एकदम सम्मान गर्छु र म हामीबाटै हो सुधार गर्नुपर्ने। म अब आउने गीतमा चाहिँ के कुराहरूलाई म ध्यान दिन्छु भने म कोरियोग्राफरसँग नि बस्छु होइन। त्यसमा के हुन्छ साँच्चै टिपिकल के हो, जस्तै कानमा के लगाइन्छ, नाकमा के लगाइन्छ, ड्रेस हाम्रो नेपाली के हो, हामीलाई केटाको दौरा सुरुवाल र टोपी भनेपछि पुगिगयो होइन, अरू केही चाहिँदैन भन्दा नेपाली बन्यो भन्ने छ। तर अब यसपालि हेरौँ हामी बा दौरा सुरुवालमा माथिपट्टि चाहिँ खुकुरी दुईवटा टोपीमा चाहिँ राख्दा राम्रो हुने हो कि, नेपालको झन्डा कता राख्दा राम्रो हुने हो कि, अथवा तपाईँको केटी लेडिजको ड्रेस लाउँदाखेरि पनि तपाईँ कस्तो खालको चाहिँ राम्रो हुन्छ, जुत्ता कस्तो खालको प्रयोग गर्ने, म यसपालि एकदम ध्यान दिएर यो अब आउने गीतमा चाहिँ मबाट नै त्यसलाई सुधार हुनेछ भन्ने म लिन्छु। तपाईँको कुरालाई चाहिँ मैले के लिन्छु भने मेरो लागि एउटा सिकाइ हो क्या यो, यसलाई नयाँ चिज गरेर यसलाई साँच्चै यो गरिदियो भने तपाईँले भनेको कुरा 90 छ भने 100 हुन्छ, मलाई त्यो चाहिँ आशा छ।
I might sound rude होइन यहाँहरूलाई, त्यसको लागि I am very very sorry. तर यो कुरा चाहिँ कतिपयले याद गर्नुहुन्छ गर्नु हुँदैन, त्यो दर्शकले पनि हेर्ने कुरा हो। अब चाहिँ हामी अन्त्यमा आइसकेका छौँ। यहाँहरू दुवैजनालाई thank you so much र अगाडि जति पनि प्रोजेक्ट छ त्यसको लागि चाहिँ यहाँहरूलाई गुड लक, कङ्ग्रेचुलेसन्स अनि thank you so much.
होइन, अघि तपाईँले भनेको कुरामा चाहिँ कस्तो लाग्छ भन्दाखेरि तपाईँहरूले हामीलाई सजग गराउने हो, सबैजनालाई सजग गराउने हो। तपाईँहरूले सजग गराउनु भएन भने त हामी मातिहाल्छौँ नि। त्यो चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो होइन, त्यो एकदमै त्यसको लागि खुसी लाग्यो हामीलाई। र सम्पूर्ण दर्शक श्रोतालाई पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले राम्रो गऱ्यौँ, तपाईँहरूले प्रोत्साहन दिनुहुन्छ, राम्रो भनिदिनुहुन्छ, हामीलाई हौसला मिल्छ। नराम्रो भयो भनेदेखि चाहिँ कमेन्ट गरिदिइहाल्नुहोस्, हामी सुध्रिने मौका पाउँछौँ भन्न चाहन्छु। र केन्द्रबिन्दु हेरिरहनु भएको छ सम्पूर्ण श्रोताहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र केन्द्रबिन्दु, कृपया केन्द्रबिन्दु टिभीलाई चाहिँ सब्सक्राइब गर्नुहोला र विभिन्न नयाँ नयाँ हामी जस्तै धेरै साथीहरूको बारेमा चाहिँ इन्टरभ्यूहरू चाहिँ हेर्नको लागि चाहिँ केन्द्रबिन्दु सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
म पनि त्यही भन्न चाहन्छु, केन्द्रबिन्दु टेलिभिजन हेर्नुहोस्, सब्सक्राइब धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। हामीले गरेका काम, हाम्रा प्रोग्रामहरूलाई तपाईँहरू सामु उहाँहरूले जसरी ल्याउनुहुन्छ, जसरी हाम्रा कुराहरूलाई तपाईँ सामु पुर्याउनुहुन्छ, त्यसको लागि पनि एकदमै केन्द्रबिन्दु टेलिभिजनलाई धन्यवाद। र धन्यवादले पुग्दैन, तपाईँहरूले सब्सक्राइब एकदमै सब्सक्राइब चाहिँ धेरैभन्दा धेरै गरिदिनुहोस् भन्न चाहन्छु।
Thank you so much.